हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि मैले विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यो मेरो हातमा नोकियाको नोकिया 3 मोडल रहेको छ। यो मोबाइल चाहिँ डेड कन्डिसनमा मलाई कस्टमरले ल्याउनु भएको, अन हुँदैन, देख्न सक्नुहुनेछ। यो मोबाइललाई आज मैले फाइन्ड आउट गर्नेछु। यसको ब्याक प्यानलहरू मैले ओपन गरिसकेको छु ताकि भिडियो लामो नहोस् भनेर। यो मोबाइल अन हुँदैन, चार्ज गर्दा पनि अन हुँदैन। ब्याट्रीको कन्डिसन पनि एकदम ठिक छ है। म चेक गरेर तपाईँलाई देखाउने छु। देख्न सक्नुहुनेछ, चार्जमा लगाउँदैछु म। चार्जमा लाउँदा पनि यसको केही चार्जको सिग्नलहरू आइराखेको छैन। सो अब हामीले यो मोबाइललाई चेक गर्नुपर्ने हुन्छ। चेक गर्दा सबैभन्दा पहिला हामी ब्याट्रीको पावर कति छ भनेर त्यो चेक गर्नेछौँ। यहाँनिर मल्टिमिटरमा हामी चेक गर्नेछौँ। यो ब्याट्रीमा पावर के कस्तो छ भनेर हामीले यहाँबाट थाहा पाउन सकिन्छ। 3.7 छ। यो एकदम मोबाइल अन हुने भोल्ट चार्ज रहेको छ मोबाइलमा। सो त्यही पनि मोबाइल अन भएको छैन, के कस्तो रहेछ अब हामीले। ओके, अब मोबाइललाई चेक गरौँ। यो मोबाइल सर्ट छ या छैन भनेर हामीले थाहा पाउन सकिन्छ। यसलाई बज्र मोडमा राखेर यो माइनस पोइन्टलाई यसलाई एकदम बज्र मोडमा राख्नुहोला। एक आपसमा जुदाउँदा बिप साउन्ड आउनु पर्यो। देख्न सक्नुहुनेछ यो 00 आयो। ओके, प्लस पोइन्ट पनि 00 भनेपछि यो मोबाइल चाहिँ फुल सर्ट रहेको छ गाइज। देख्न सक्नुहुनेछ यो मोबाइल एकदम फुल सर्ट रहेको छ। अब यो मोबाइललाई हामीले फाइन्ड आउट गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ देख्न सक्नुहुनेछ सबै मोबाइलको यो पत्ताहरूलाई रिमुभ गर्नुपर्ने हुन्छ अनि चाहिँ यो मदरबोर्डलाई बाहिर निकाल्ने हो। त्यसपछि एकदम मजाले हामीले चेक गर्नुपर्ने हुन्छ। वाटर ड्यामेज छ मोबाइलमा भने पनि फोन सर्ट हुन्छ। सो के कस्तो रहेछ हामी सबै डिटेलली यो मोबाइल चाहिँ चेक गरेर तपाईँहरूलाई देखाउनेछौँ है। यो मोबाइलको मदर बोर्डलाई हामीले बाहिर निकाल्नु पर्ने हुन्छ। यसको सबैभन्दा पहिला सिमको ट्रेलाई बाहिर निकाल्नुहोला। सिम लगाउने घरलाई बाहिर रिमुभ गर्नुहोला। यसलाई एक साइडमा राख्नुहोला अनि चाहिँ मदरबोर्ड एउटा ट्विजरको माध्यमबाट एकदम केयर गरेर निकाल्नुहोला। साइड साइडमा क्र्याक हुने सम्भावना हुन्छ। सो यो म चाहिँ निकाल्दैछु। ओके, यो निकालिसकेपछि अब हामीले यसलाई पुरै चेक गर्नुपर्ने हुन्छ। ओहो, यो मोबाइलको देख्न सक्नुहुनेछ यहाँनिर वाटर ड्यामेज भएको रहेछ। मोबाइल एकदम वाटर ड्यामेज देखिराख्नु भएको छ। पुरै त्यो कसहरू लागिसकेको रहेछ मोबाइलमा। सो अरू ठाउँ त्यस्तो पानी पसेको जस्तो देखिँदैन, तर पनि यो बाहिरको स्टिलहरूलाई हामीले निकालेर हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला क्यामेराहरूलाई रिमुभ गर्नुहोला अनि यो स्टिलहरू देख्न सक्नुहुन्छ पुरै यहाँनिर पानी पसेको रहेछ। सो पानीको इफेक्ट देखायो त्यहाँनिर। हामीले यो स्टिलको भागलाई पनि निकाल्नुपर्ने हुन्छ, निकाल्नेछौँ। अनि चाहिँ आइसीको छेउछाउ हुँदी के कस्तो छ, वाटर ड्यामेज छ या छैन हेर्नुपर्ने हुन्छ। यसलाई रिमुभ गर्नुहोला यो स्टिललाई। यसलाई यो कभर स्टिलको कभरलाई रिमुभ गरेपछि हेर्नुपर्ने हुन्छ यहाँनिर कुनै पनि त्यस्तो पानीको इफेक्ट देखिँदैन। सो यो एक ठाउँ चाहिँ हामीले पानीको इफेक्ट देखियो, त्यही कारणले पनि यो मोबाइल सर्ट हुन सक्छ है। ओके, त्यही पनि हामी स्टेप बाई स्टेप चेक गर्नेछौँ, मोबाइललाई ठिक गर्नेछौँ, ठिक बनाउनेछौँ आजको यो नोकिया 3लाई है। सो यसलाई हामीले एकदम मजाले पेट्रोल अथवा थिनरको माध्यमबाट वास गर्नुहोला। मैले यहाँ वास गर्दैछु, मैले चाहिँ पेट्रोल युज गरिरहेको छु। पेट्रोलले एकदम मजाले साफ गर्नुहोला। मैले पनि साफ गरिराखेको छु यो मोबाइल। सो यो मोबाइल साफ भइसकेपछि चाहिँ हामीले फेरि चेक गर्नुपर्ने हुन्छ है। ओके, यो मोबाइल चाहिँ टोटल्ली मैले वास गरिसकेँ, साफ गरिसकेँ। अब म यसलाई मल्टिमिटरको माध्यमबाट चेक गर्नेछु सर्ट हट्यो या छैन। कतिपय चिजहरू चाहिँ हामीले यो वास गरेपछि पनि थाहा पाउन सक्छौँ। वास गरिसकेपछि सर्ट चाहिँ हट्छ। सो यो म मल्टिमिटरबाट चेक गर्दैछु, देख्न सक्नुहुनेछ यो हामीले वास गरे पनि यो सर्ट चाहिँ हटेको छैन, कुनै क्यापेसिटर यो सर्ट भएको हुनसक्छ। सो अब चाहिँ हामीले यसलाई धुवाँ लाउनेछौँ, राइजन हामीले युज गर्नेछौँ यहाँनिर। त्यो युज गरिसकेपछि चाहिँ हामीले सर्ट किलर युज गर्नुपर्ने हुन्छ। सर्ट किलरले चाहिँ कुन क्यापेसिटर सर्ट भएको छ त्यो चाहिँ डढ्छ। सो यहाँनिर म मल्टिमिटरबाट चेक गर्दैछु, यो पुरै सर्ट छ यो क्यापेसिटर। यसको छेउछेउमा भएको रेजिस्टर क्यापेसिटरहरू सबै सर्ट देखाइराखेको छ एक दुईवटा। सो हामीले अब यसलाई धुवाँ लगाएर हामीले सर्ट किलर युज गर्नेछौँ है। एकदम मजाले यसलाई धुवाँ लगाउनु पर्ने हुन्छ, किन भन्दा यो चाहिँ के हो भन्दाखेरि जुन भाग चाहिँ खराब छ त्यो भागमा लगाउनु पर्ने हुन्छ, सबै आइसीमा लाउनु पर्ने हुन्छ। तर यो धुवाँ लगाइसकेपछि सेतो हुन्छ, त्यो सेतो चाहिँ हामीले सर्ट किलर युज गरिसकेपछि अटोमेटिक पग्लिन्छ है। सो मैले यो धुवाँ युज गर्दैछु। ओके, टोटल्ली मैले यो धुवाँ युज गरिसकेको छु। अब मैले यसलाई सिम्पल्ली एउटा सर्ट किलर छ मसँग, त्यो सर्ट किलरबाट चाहिँ यसलाई सर्ट गराएर देखाउने छु। देख्न सक्नुहुनेछ यो रातो पोइन्ट चाहिँ मेरो ग्राउन्ड हो। यो मैले बनाउँदाखेरि नै ग्राउन्ड बनाएको यो रातो पोइन्टलाई, कालो पोइन्ट चाहिँ प्लस पोइन्ट हो। अब यो ब्याट्रीको कनेक्टरको प्लस पोइन्टमा चाहिँ हामीले यो लगाउनु पर्ने हुन्छ। देख्न सक्नुहुनेछ यहाँनिर जुन क्यापेसिटर सर्ट छ त्यो क्यापेसिटर चाहिँ यो किलरले डढ्छ है। यहाँ देख्न सक्नुहुनेछ। अब मैले यहाँ सर्ट किलर युज गर्दैछु। ओके, यहाँनिर प्लस पोइन्टलाई मैले लगाउँछु। देख्न सक्नुहुनेछ यहाँ एउटा क्यापेसिटर रातो देखायो। एकदम मैले यहाँ स्लो मुभिङ गरेर देखाइराखेको छु तपाईँलाई। यहाँ देख्न सक्नुहुनेछ, एकदम ध्यान दिनु होला, ऊ त्यहाँ रातो धुवाँ उडिराखेको छ, पुरै डढिराखेको छ। त्यही हो क्यापेसिटर सर्ट भएको। यति भइसकेपछि हाम्रो मोबाइलको सर्ट चाहिँ हट्छ है। अब हामीले फेरि मल्टिमिटरबाट चेक गर्नुपर्ने हुन्छ। जुन क्यापेसिटर डढ्यो त्यो क्यापेसिटर चाहिँ हामीले रिमुभ गर्नुपर्ने हुन्छ है। ओके, यहाँ देख्न सक्नुहुनेछ यो सर्ट चाहिँ हटिसकेको छ। जुन क्यापेसिटर डढेको छ त्यो क्यापेसिटर चाहिँ तपाईँले रिमुभ गर्नुहोला, गर्न सक्नुहुनेछ। मैले पनि रिमुभ गर्छु। यो रिमुभ गरेपछि यही क्यापेसिटर लाउनुपर्छ भन्ने छैन, मोबाइल अन हुन्छ। ओके, अब फेरि पनि मैले चेक गर्दैछु। देख्न सक्नुहुनेछ यो एकदम मजाले सर्ट हटिसकेको छ है गाइज। अब हामीले यो मोबाइलको ब्याट्री कनेक्टरमा पनि एकचोटि सर्ट चेक गरौँ। ओके, देख्न सक्नुहुनेछ 3.67 भन्दा माथि। ओके, हाम्रो फोन अब चाहिँ फाइनल्ली अन हुन्छ। अब यसलाई म प्याक गरेर एकचोटि अन गरेर तपाईँहरूलाई देखाउने छु है। यो प्याक भइसकेपछि फोन अन हुन्छ या हुँदैन तपाईँले देखि नै हाल्नुहुनेछ। यसलाई एकदम मजाले प्याकिङ गर्नुहोला, एकदम मजाले जोइन गर्नुहोला डिस्प्लेको पत्ता, युएसबीको पत्ता अनि चाहिँ पावर कीको पत्ता। अब मैले यो मोबाइललाई अन गर्छु। देख्न सक्नुहुनेछ गाइस, फाइनली नोकिया 3 सर्ट हटिसकेको छ र मोबाइल अन पनि भइसकेको छ। आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि भन्दै आजको भिडियो यति नै। हवस् त, बाई।